स्वेटरहरू है, हेर न हाँसेको। ऊ त झन् सानो न सानो रहेछ। के चाहिँ के छ?
तथा विकास समाजलाई अनुदान गर्नुहुँदैछ। र यो सबै तर्फबाट उठेको नेहरू 24,550 रहेछ हाम्रो खेम्पोलाको बाहुलीबाट। र यसरी नै आइसी 8,120 रहेछ। र हामीले यति सहयोग गर्न सक्यौँ है। र अब भविष्यमा पनि हामी गर्नेछौँ भन्ने हामी बुझ्यो होइन? मारिनु हुँदैन। र तिमीहरूले एउटा राम्रो एउटा के अरे एउटा तिमीहरूले यहाँ के अरे आश्रय पाएको छ, यहाँबाट तिमीहरूले एउटा साँचो है एउटा नागरिक हुने, एउटा गएर पछि भविष्यमा डक्टर, इन्जिनियर होइन सबै हुने, अनि यहाँ बुवालाई यहाँ आनीलाई याद गर्ने। हाम्रो के हुन्छ भने पछि ठुलो भयो त्यहाँदेखि गएर त्यहाँदेखि गुण बिर्सिन्छ, त्यहाँदेखि चिन्ने हुँदैन। तर तिमीहरू पछि गएर राम्रो भएर ठुलो भएर कामहरू पायो भने यहाँ तिमीहरूको बुवा आनीलाई याद गर्नुपर्छ, बुझ्यो? हामी मान्छे हो होइन, त्यही कारणले कसले दुख बिमार हुन्छ के हुन्छ सो याद गर्नु। त्यो गरे तिमीहरूलाई जीवनभरि तिमीहरूको सुख हुन्छ। तर तिमीहरू अहिले मेरो के अरे काम भयो टर्यो भनेर तिमीहरू साइड लाग्यो, यहाँ बुवा र आनीलाई याद गरेन भने फेरि जीवनको अन्तमा तिमीहरूले पुरा दुःख पाउँछ। यो चाहिँ याद राख्नु, बुझ्यो? थुचुसे भन्नु सबलाई। एउटा भोटे गीत गाऊ। गाऊ, गाऊ, कसले गाउँछ?
जुनै जुनै नेपाली भए पनि हुन्छ।
नेपाली गाउ न, नेपाली।
फुलको आँखामा लु।
ग्रुपमा गा न, ग्रुपमा छिटो।
फुलको आँखामा।
फुलको आँखामा।
1, 2, 3, start. ल, ल, ल। छिटो। जुनै भए पनि हुन्छ, जुनै भए पनि हुन्छ, लु।
इन्द्रेणी रङ्गो छ तिम्रो निर्मल संसार, कमलको फुल झैँ तिम्रो कमल मुहार, साना साना पाइला हिँडे ठुला ठुला आशा बोकेर जगतलाई उज्यालो पार्ने तिम्रो आशाले, हृदयमा छापिने साँचो तिम्रो हेराइ, तिम्रो खुसीमा नै मेरो खुसियाली।
लप्सी यस्तो फड्लिरहेको रहेछ, लप्सी एकदमै भावुक भएँ म चाहिँ। पानी यसरी प्युरिफाई गर्दो रहेछ, त्यो पनि देखाउँदैछु। यहाँ नानीहरूले चाहिँ सानो सानो गिफ्टहरू पनि वितरण गरिरहेको छ। यस नानीहरूले चाहिँ हामी सबै अब फर्किँदैछौँ यहाँ फेरि यहाँबाट। खाजाभुजा सबै खाएर चाहिँ फाप्रिङपट्टि लागेको है। एकदमै नसोचेको जग्गामा आज हामीले पुग्नु पायौँ। भुइँचालोले जो अनाथ भएको नानीहरूलाई भेट्नु सक्यौँ है। अलिकति यथाशक्ति हाम्रो वहाँनिर अघि तपाईँहरूले सबै देखिहाल्नुभयो है। यहाँदेखि चाहिँ अब हाम्रो सबैजना मिलिजुली है, एक थुकी सुकी सय थुकी नदी भने चाहिँ। अनि अब चाहिँ हामी यहाँबाट फाप्रिङतर्फ लाग्दैछौँ। अहिले चाहिँ मजाले घाम लाग्यो। अब चाहिँ तपाईँलाई फाप्रिङमा गएर भेट्नेछु। यहाँ त हामी प्रोसेसनमा गएको हुँदैछ, बुद्धिस्टको प्रोसेसन, तर गोर्खाल्यान्डको होइन है। भन्नु पनि भएको छैन हामी रिम्बुचेको।
अब यहाँनिर
कुन रिम्बुचेको?
रिम्बुचे भन्यौ?
के रिम्बुचे? खोइमाको रिम्बुचे भन्नुभयो है। वहाँनिर दर्शन गर्नु जाँदैछौँ।
खोइमाको बुकहरू पठाउनु पर्यो।
खोइमाको
नेपाली ट्रान्सलेटर।
यहीँ गएको हामी, यहाँनिर गएको।
यहाँकै मान्छेहरू यहाँ आएको छैन होला है।
ल। उहाँहरू त झन् पहिलादेखि यता हेर्नुहोस् है।
देखेको छैन।
हामी जाँदैछौँ है।
मैले देखेको
कुन चाहिँ रिम्बुचेकोमा गएको है हामी?
रेली गएकै छैन। रिम्बुचे ल्यान्ड खेम्पोला।
ए, खेम्पोला।
रेली कस्तो दामी।
गुफा रिएसाङ।
यो यहाँ गर्दैछन्।
यहाँ रहेछ गुफा चाहिँ ठुलो कत्रो गुफा रहेछ गुरु रिम्पोछेको गुफा।
सुन्नु पर्यो।
गुरु रिम्पोछेको गुफा चाहिँ यहाँ रहेछ। ढुङ्गामा हेर न यहाँ हात्तीको सुँड जस्तो।
रहेछ है। फेरि कस्तो चकक्क टालेको जस्तो है, झर्दैन नि रहेछ।
त्यही त है। यो भित्र चाहिँ यो मुनिबाट एन्ट्री हुँदो रहेछ। रिम्पोछेको गुम्बामा अब हामी एन्ट्री भयो। यहाँ गुरु रिम्पोछे पूजा हुँदो रहेछ त्यहाँदेखि। यहाँ गुफाभित्र पस्दैछौँ। पस्नु निस्किनु साह्रो परिरहेको छ यहाँ यस्तो। यहाँ गुफाभित्र गुरु रिम्पोछेको गुफाभित्र यहाँ हेर्नुहोस् होला यस्तो गुफाभित्र। माताको टिका पनि लगाउँ। माताको
यता बत्ती यता गर्छ होला है हजुरको।
उयो पूजा गर्छ।
100 रुपियाँ 100 रुपियाँ हो क्या हजुरको। यो दाइले दिनुभयो है हजुर।
दिएको भाइ बत्ती बाली।
बाली छैन हजुरको बत्ती, विशेष बत्ती बाल्ने हो हजुरको। यहाँ छ लिसियोस् आएको बेलामा यहाँ बाले। यो है हजुरको, यो 100 रुपियाँ है। अगाडिको 100 रुपियाँ है, पछाडिको 200 रुपियाँ पर्छ है। फेरि शक्तिको लागि आराधना गर्ने ठाउँ यो हजुरको, यसको 200 रुपियाँ पर्छ है।
यो भित्रबाट चाहिँ पानी गएको रहेछ। यहाँभित्र यो गुफाभित्रबाट चाहिँ पानी उम्रेर गएर यो गुफाबाट गएको पानी चाहिँ यो गुफाबाट पानी निस्केर गएर चाहिँ यहाँनिर यो जुन यो पानी देख्नुहुँदैछ यो कुवा गुरु रिम्पोछेको यो कुवामा जम्मा हुँदो रहेछ चाहिँ पानी।
बत्ती यता गरेछ होला है, बत्ती यहाँ छ हजुरको, बालेर दर्शन गर्छ यहाँबाट पानी।
यस्तो अदृश्य छ पानी कहाँबाट आएको गुरु रिम्पोछेको। यत्रो कुवाभित्र चाहिँ पानी रहेछ हो। यहाँ चाहिँ पानी सुन्दैछ बजेको, तर पानी कहाँबाट आएको त्यो चाहिँ थाहा छैन। यहाँबाट ध्वनि पानीको उयो सुन्दैछ सबैजनाले शक्तिले। हेर्नुहोस् होला कतिको शक्ति है। यहाँ गुफामा पस्ने ठाउँ जुराएर गुरु रिम्पोछेले तप गरेको ठाउँमा पनि हामी आउन सफल भयौँ। तपाईँहरूले यहाँ अघि मैले यहाँको नजरिया देखाइहालेँ है। पानी चाहिँ कसरी त्यो गुफाभित्रबाट उम्रेर यहाँ तल गइरहेको छ है, अचम्मको है। अनि प्राकृतिकमा पनि के के है यस्तो भगवान्हरूको स्थलतिर है। अनि एकदमै गुफाको एरिया चाहिँ ठुलो रहेछ, अझै फेरि देखाउँदैछु। ठुलो यो भित्रबाट आएको पानी भन्दैछ यहाँनिर हो। गुरु रिम्पोछेले तप गरेको ठाउँ, पानी उतल पुरा छ हौ। दौरे पनि आउँदैछ यहाँ भ्लग भन्दै, ह्यान्डसम निस्किँदैछ दौरे नि। गुरु हामीसँग जोगिन छ एकजना फलाकिरहनु भएको छ। पानी भएकोमा आइपुगेको छ। ल पानी भएकोमा यहाँनिर सबैजना पानी खेलाउनु छ। अब पानी छुने हो हामी पनि। चाहिँ एकदम पानी पास गर्नु हुँदैछ। माछाहरू पुरा रहेछ यहाँ, पल्लोमा झन् बेसी रहेछ। हाम्रो यहाँ कुसेलाहरू पनि बिजी छ, बिजी छ कुसेलाहरू नि।
कुदुङमा।
कुदुङ होइन,
कुदुङ, कुदुङ
कुदुङ भन्छ। कुदुङमा गएको। ल ल हामी चाहिँ यहाँ कुदुङ रिम्पोछेको छौँ।
लाइन।
यहाँ एकदमै साइलेन्समा पुरा प्र्याक्टिस भइरहेको छ अरे।